झापाकी देविका बुढाथोकीलाई नयाँ नयाँ डिजाइनका झोला बनाउन असाध्यै मनपर्छ। उनी सानैदेखि आफूले बोक्ने झोला र हाते पर्स आफै बनाउँथिन्। साथी र आफन्तले आहा कस्तो राम्रो, मलाई पनि बनाइदेऊ न भन्थे। ल यो बनाएको चाहिँ यति पैसा लाग्छ है भन्दै उनी बनाइदिन्थे। उनी पहिलेदेखि नै खेर गएका चिजबाट कसरी नयाँ उत्पादन गर्ने भन्ने सोचिरहन्थिन्। कहिले पराल, कहिले पटेर, कहिले थाकल, कहिले मकैका खोस्टा त कहिले खेर गएका प्लास्टिकबाट झोला बनाउनु उनको दैनिकी नै थियो। केटाकेटी बेलादेखि नै सिलाइ बुनाइ जाने कि उनको झोला बनाउनु सिप मात्र थियो, तर अहिले आएर भने उनको त्यो व्यवसाय नै बनेको छ। पोहोरदेखि त उनले मकैका खोस्टाका झोला चीन पठाउन थालेकी छिन्। 1.5 वर्षमा 48,000 वटा निर्यात भइसकेको उनी बताउँछिन्। अहिले भने चिनबाट बार्षिक 10 लाख वटाको माग आएको छ। कसरी सुरु भयो त उनको यस्तो झोला व्यवसाय? यसको कथा उनको बालापनको सङ्घर्षसँग जोडिन्छ। 2041 सालमा इलामको नामसालिङमा जन्मेकी देविका परिवारकी जेठी सन्तान हुन्। उनका एक भाइ छन्। पछि उनीहरू सपरिवार झापा सरे। 2050 सालमा क्यान्सरका कारण आमाको पनि मृत्यु भयो। आमाको मृत्युपछि बुबा झन् बेपत्ता नै भए। त्यो बेला 5 वर्षीय भाइलाई फुपूको जिम्मा लगाएर उनी छिमेकीको घरमा बसिन्। उनको पढाइ बीचमै छुट्यो। उनी भन्छन्, म कक्षामा सधैँ पहिलो हुन्थेँ। पढाइ राम्रो भएकाले कक्षा उक्लिएकी थिएँ। 9 वर्षकी हुँदा त कक्षा 8 पढ्थेँ। उनी अर्काको घरमै बसे पनि उनलाई कहिले पनि काम गर्नेको दर्जामा नराखिएको उनी बताउँछिन्। आफ्नै छोरी जत्तिकै माया गर्नुहुन्थ्यो उहाँहरूले। देविकाका निम्ति अहिले पनि त्यो माइती घर नै हो। बेला बेला उनी आउजाउ पनि गर्छिन्। उनी भन्छन्, म बसेको घरमा 2 छोरी थिए। एउटा छोरी पछि विदेश गइन्। उनी भन्छन्, मलाई पनि बाहिर जाऊ भन्नुहुन्थ्यो, तर मलाई यहीँ केही काम गर्छु भन्ने थियो। एक दिन त्यो परिवारले उनलाई सोध्यो, के काम गर्छु त? त्यही बेला उनले भनेकी थिइन्, सिलाइ कटाइ गर्छु। उनका अनुसार त्यो समय सिलाइको काम खुब चलेको थियो। महिलाहरूलाई आम्दानीको बाटो भएकाले प्राय घरका छोरीहरू सिलाइ सिक्थे। 2054 सालमा वडा कार्यालयले नै सिलाइ सिकाउने कार्यक्रम ल्यायो। त्यो भने निशुल्क थिएन। 6 महिने उक्त तालिम एक एक महिना बाँडिएको थियो। एउटा महिनाको कक्षा 15 दिनसम्म चल्थ्यो, जसका लागि 80 रुपियाँ तिर्नु पर्थ्यो। त्यति भएपछि देविकाको रहरले पखेटा पनि पायो। उनी भन्छन्, मैले एकदमै चाँडो सिकेँ। एउटा महिनाको काम सिक्नलाई मलाई 2-3 दिन मात्र लाग्यो। पुरा 6 महिने कोर्स उनले 26 दिनमै सके। चाँडै काम सिकेको देखेर प्रभावित भएका तालिम शिक्षकले देविकालाई आफ्नो सिलाइ मेसिन दिए रे। शुल्क पनि नलिएको उनी बताउँछिन्। तालिमपछि देविकाको आम्दानीको स्रोत बन्यो सिलाइ कटाई। एक महिनापछि नै उनले जागिर पनि पाइन्। उनका अनुसार त्यही बेला उनले महिनाको 12,000 रुपियाँ पाउँथिन्। बिहान बेलुकी अरू काम पनि गर्थिन्। राति 1-2 घन्टा मात्र सुतेर काम गर्दा आम्दानी राम्रो हुँदै गयो। आफैले कमाउन थालेपछि उनले भाइलाई सँगै राखेर पढाउन थालिन्। सँगै पछि जग्गा किनबेचको काम पनि गरिन्। सानैदेखि काममा सक्रिय देविकाको बिहे पनि चाँडै भयो, त्यो पनि 16 वर्ष टेक्दा नटेक्दै। उनी बिहे चाँडो गर्नुको कारण पनि खुलाउँछिन्। 2056 सालमा भर्खर उनी 16 वर्ष लागेकी थिइन्। आमा बुबा नभएकी छोरीलाई जोगिएर हिँड्न गाह्रो भएपछि कलिलैमा बिहे गर्ने निर्णय गरेको उनी बताउँछिन्। अहिले सम्झिँदा त्यति ठुलो निर्णय त्यति सानो उमेरमा कसरी सकेँ जस्तो लाग्छ। त्यति हुँदाहुँदै 2057 सालमा शनिश्चरे बजारमा एउटा मेसिन राखेर सिलाइ पसल खोलिन्। टेलर पनि राम्रै चल्यो। जस्तो भन्यो त्यस्तै सिलाइदिने भएकाले भिड हुन्थ्यो। देविकाले सिलाइ सिकाउन पनि थालिन्। 3 महिने कक्षा दिन्थिन्। एकजनाले 12,000 तिर्नु पर्थ्यो। आफूले सिक्दैदेखि कहिले अरूलाई सिकाउने होला भन्ने सोच्थिन् उनी। मैले जतिलाई सिकाएँ उनीहरू सबैले पसल खोलेको देख्दा खुसी लाग्छ उनी भन्छन्। काम राम्रो भएपछि उनले 13वटा मेसिन र 11 जना कामदार राखे। यही व्यवसायको आडमा उनी निजी व्यवसाय क्षेत्रको नेतृत्वमा पुगिन्। उनी उद्योग वाणिज्य सङ्घ शनिश्चरेको पहिलो महिला सदस्य बनिन्। अहिले उनी उद्यमशील महिला महासङ्घ केन्द्रको अध्यक्ष पनि छन्। त्यस्तै 2073 सालमा उनी परिवारसँग काठमाडौँ आइन्। उनले गाउँको पसल आफ्नी देउरानीलाई जिम्मा लगाएकी छिन्। काठमाडौँमा उनी व्यापार प्रवर्धन तथा निकासी केन्द्रसँग जोडिन्। 3 वर्ष अघि प्रवर्धन केन्द्रकै सहयोगमा उनी चीन पुगेकी थिइन्। उनले चीन जाँदा आफैले बनाएको झोला बोकेकी थिइन्, त्यो पनि मकैको खोस्टाले बुनेको। त्यहाँ उनको झोला धेरैले मन पराए। मन पराउनेले पनि सोधी खोजी गरे, बनाइदिन सक्छौ हामीलाई, कति सक्छौ भनेर पनि सोधे। र उनले म एक्लैले बनाउने हो, धेरै त सक्दिनँ, जति सक्छु त्यति नै बनाउँछु भनिसकेपछि ल मेरो लागि पनि बनाइदेऊ भनेर उनलाई चिनबाट पनि अर्डर गरे। चिनबाट फर्किसकेपछि रिजनल ह्यान्डिक्राफ्ट दर्ता गरी थोरै झोला बनाएर उता पठाइन्। माग बढ्दै गयो। अहिले उनलाई चिनबाट बार्षिक 10 लाख वटाको माग छ। उनी भन्छन्, त्यसैले मैले झोलाको विभिन्न डिजाइनबारे तालिम लिएँ। उनले पहिले 15 जना महिलाहरूलाई झोला बनाउने तालिम दिइन्।
तालिम पाएकाहरूले गाउँ गाउँ गएर अरूलाई सिकाउँछन्। देविकाका अनुसार बारा, सुन्दरीजल, भक्तपुर, झापा, कञ्चनपुर, बर्दिवास, लालबन्दी, काँकडभित्ता लगायतका ठाउँमा तालिम दिइरहेकी छिन्। हरेक जिल्लामा 150 जना हाराहारीको समूह छ। चिनबाट नयाँ डिजाइन आउने बित्तिकै सहकार्यका सबै जिल्लामा पनि उनी तालिम दिन्छन्। हामी कच्चा पदार्थ र तालिम निशुल्क दिन्छौँ। कतिले त खाजा पनि दिनुस् भन्छन्। उनी अनुभव सुनाउँछिन्, हामी पनि तपाईँहरू जस्तै हो, खाजा चाहिँ नमाग्नुहोस् है भन्छन्। व्यावसायिक हिसाबमा तपाईँहरूलाई जोड्न खोजेको भनेर बुझाउँछौँ। उनका अनुसार अहिले 1300 महिलाले झोला बनाउन सघाउँछन्। तीमध्ये 2 जना काठमाडौँमा पनि छन् भने बाँकीले आफआफ्नो घरबाटै पठाउँछन्। यसरी बनाएको झोला उनीहरू आफूले बेच्न भने पाउँदैनन्। सुरुवाती 1.5 महिनामा उनीहरूले 500-600वटा मात्र बनाएका थिए। मान्छे र रफ्तार बढ्दै गएपछि अहिले 15 दिनमा नै 900वटासम्म बन्छन्। तालिममा व्यस्त भएकाले पहिलो चरणमा 300वटा झोला मात्र चीन पठाएका थियौँ। अहिले 1200वटा मात्र दिन सकेका छौँ। मात्र एउटा झोलाको 1650 रुपियाँ लिएर चीन पठाइन्छ। देविकाका अनुसार झोला बनाउनेलाई प्रति गोटा 600 रुपियाँ दिइन्छ। कच्चा पदार्थ र पठाउने शुल्क जोड्दा लागत 1350सम्म पर्छ। नेपालमा भने यो झोला बिक्री हुँदैन। उत्पादन बढाएपछि यहाँ बेच्ने उनको योजना छ। उनी भन्छन्, मलाई सानैदेखि नेतृत्वदायी भूमिकामा काम गरौँ भन्ने लाग्थ्यो। 11-12 वर्षको उमेरमा सिलाइ सिकिरहँदा आफू कहिले सिकाउन सक्ने हुन्छु होला भन्ने लाग्थ्यो। देविका भन्छन्, अहिले आएर मेरो सपना पुरा भयो।